कालापानी, लिपुलेख र लिम्पिया धुरालाई आफ्नो भनेर हिँडिरहेको छ। यो भनेको सिधै हामी नेपालीहरूको स्वाधीनतामाथि आँच पुर्याएको हो। कसैले राजालाई चाहेको होलान्, कसैले कम्युनिस्ट विचारधारा बोकेका होलान्, कसैले कङ्ग्रेस विचारधारा बोकेका होलान्, कोही नेवारी होलान्, कोही बाहुन होलान्, कोही छेत्री होलान्, तर सबैभन्दा पहिला हामीहरू एक नेपाली हौँ र त्यही स्वतन्त्र नेपाली नागरिकको हैसियतले हामीहरू सङ्घर्ष गर्न अत्यन्तै आवश्यक छ। विश्वयुद्ध 2 पछि एडल्फ हिटलरले कसरी 6 मिलियन जिउजहरूलाई जिउँदै जलाएका थिए, त्यसपछि एउटा एकदमै भनौँ मजबुत राष्ट्रवादको जन्म भयो, त्यसरी इजरायलको जन्म भएको हो। भने यत्रो हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर एकीकरण गरेको आज देशमा हामी युवाहरू गाँजा तान्नमै व्यस्त छौँ। यदि हामीहरू गर्लफ्रेन्ड बनाउनमै व्यस्त छौँ, के हामीसँग प्रमाण छैन? हामीसँग छ, तर नेपाल सरकारलाई आफ्नो सम्बन्ध बिगार्नु छैन अरे भारतसँग। त्यसै कारणले गर्दा चुप लागेर बसेका छौँ। र त्यतिखेर हामी नेपालीहरूले कुनै राजनीतिक स्वार्थ नबोकिकन आफ्नो देशको झन्डा मुनि आएर हामीहरूले सङ्घर्ष गर्यौँ र स्वाभिमानी नेपाली के हो, वीर गोर्खाली के हो भनेर देखाइदियौँ। हो, यसरी नै आज हामीले अभियान चाल्न एकदमै जरुरी छ।
भविष्य होइन नेपालमा रहँदा गोली र बारुद उठाएर बाध्य भएर त्यो बारुद भन्दा त म 50 डिग्रीको तापक्रममा पसिना बगाएर भए पनि मेरा परिवार छोराछोरीलाई कम्तीमा म जीवित त केही सहयोग गर्न सक्छु भनेर बाध्य भएर खाडी मुलुक गएका युवाहरूको दिन दिनैको पीडा यही छ, मेरो देश, मेरो देश कसले बचाउँछ, मेरो देश कसले सिँगार्छ, मेरो देशको सौन्दर्यतालाई कसले जोगाउँछ। यो पीडाको आवाजलाई ज्ञानेन्द्रले नेतृत्व गर्दै आएको हो र यो नेतृत्व आवाजलाई हामी पनि यहाँनिर समर्थन गर्दै हाम्रो पनि आवाज चाहिन्छ। ज्ञानेन्द्र एक्लै बोल्दैमा देशमा केही हुनेवाला छैन भने हामी यतिका मान्छेहरू, यतिका शक्तिहरू एक ठाउँमा सङ्गठित भएर एउटा अभियान नेपालका लागि नेपाली जागरण गरिरहेको सन्दर्भमा छौँ। त्यसै गरी अर्को भनाइको लागि मैले यहाँ देखिरहेको त छैन, तर हाम्रो अभियन्ता, युवा अभियन्ता जो हाम्रो अभियानलाई अत्यन्तै मन पराएर आफ्ना भावनाहरू विभिन्न माध्यमबाट निकाल्दै आउनुभएको छ, उहाँ अर्जुन पौडेल भाइलाई म हार्दिक आमन्त्रण गर्दछु। आजको नेपाल बनाउने जिम्मेवारी, आजको देशमा भएको विकृति विसङ्गतिलाई चिर्ने जिम्मेवारी भनेको अब युवाहरूकै हो। त्यस्ता युवाहरू जसले विभिन्न स्वार्थलाई त्यागेर राष्ट्रको झन्डा लिएर राष्ट्रको झन्डा मुनि आफूलाई समर्पण गरेका छन्, त्यस्ता युवाहरू आज हामीसँग धेरै हुनुहुन्छ। अर्जुन भाइ आइपुग्नु भएको छ। हामीले धेरै वक्ताहरूलाई आज बोल्नको लागि सहभागी गराउनेछौँ। अझै हामीलाई नयाँ नयाँ युवाहरूको आवाज चाहिएको छ। कृपया हामी यहाँ बोल्ने हिम्मत गरौँ। हामी जे जान्दछौँ, जे देखेका छौँ, जे यथार्थ हो, सत्य तथ्य यथार्थ भन्दा टाढा लामो समय कोही पनि भाग्न सक्दैन। भ्रमको खेती लामो समय टिक्दैन। त्यसकारण अब हामी सत्यसँग डराउने होइन, चाहे जुनसुकै चुनौती किन खेप्न नपरोस्। तसर्थ सम्पूर्ण भाइ बहिनीहरू, युवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्दछु, अब नबोले कहिले बोल्ने, अब नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने। सम्पूर्णले मम मम भनौँ र हामी भएर यो अभियानमा यसरी नै हिँड्नेछौँ। हाम्रो अभियान जारी छ, हाम्रो अभियान सङ्गठित छ, हामी अभियानको अनुशासनमा छौँ। हामीसँग विचारको हतियार छ, अरू केही पनि हामीसँग छैन। र विचारको हतियार जति बलवान सायद संसारमा कुनै पनि हतियार छैन। आइन्स्टाइनले पनि भन्नुभएको छ, विचार जस्तो बलियो हतियार लिएर नेपाल अगाडि बढ्यो भने नेपाल आजभन्दा 20 वर्ष अगाडि महेन्द्रले देखाएको बाटो, पृथ्वीनारायण शाहले देखाएको बाटो, हरेक राष्ट्रवादी नेताहरूले देखाएको, मदन भण्डारीले देखाएको बाटो, जनवादी बीपीले देखाएको बाटोमा नेपाल अघि बढिसक्थ्यो। तर हाम्रो विडम्बना, दलाल भएर कहिले भारतको दलाल, कहिले चीनको दलाल, कहिले अमेरिकाको दलाल भएर आफू मैत्री, आफ्नो परिवार मैत्री, आफ्ना कार्यकर्ता मैत्री, लोभी पापीको सञ्जालले अगाडि बढेको आजको राजनीतिक तरलताको कारणले यो देशको अवस्था संवेदनशील भएको छ। अब हामी चुप लाग्नु हुँदैन। अब हामी मौन बस्यौँ भने अर्को पुस्ताले जसरी आज हामी गाली गरिरहेछौँ हाम्रा नेताहरूलाई, त्यसरी नै तपाईँ हामीलाई गाली गर्नेछन्। यति भन्दै म हाम्रो अर्जुन भाइ आइसक्नु भएको छ, उहाँलाई म हस्तान्तरण गर्दछु आफ्नो अभिव्यक्तिको लागि। धन्यवाद।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट जय देश जय स्वाभिमान। आज म धेरै त बोल्न चाहदिनँ, तर देशको 372 वर्ग किलोमिटर, काठमाडौँको तपाईँ यदि हेर्नुहुन्छ भने 50.7 वर्ग किलोमिटर हो। आज भारतले आफ्नो विश्व सामु आफ्नो नक्सामा हाम्रो देशको कालापानी, लिपुलेख र लिम्पिया धुरालाई आफ्नो भनेर हिँडिरहेको छ। यो भनेको सिधै हामी नेपालीहरूको स्वाधीनतामाथि आँच पुर्याएको हो। म प्रष्ट रूपले आज भन्न चाहन्छु, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 1951 एडीमा उनले उत्तरी सीमा भेगमा भारतीय सेनाहरूलाई प्रवेश गर्ने अनुमति दिएका थिए। नेपाली जनताहरूको चर्को विरोधपछि 1959 एडीमा नेपाल सरकारले भारतीय सेनालाई फिर्ता पठाएको थियो, तर काला पानीबाट भारतीय सेना हटेन। अर्को महत्त्वपूर्ण हाम्रो ऐतिहासिक तथ्याङ्क 1962 एडीमा भारत र चीन बीचको युद्धमा जसरी काला पानीमा भारतले आफ्नो सैनिक शिविर बनायो, त्यहाँदेखि काला पानीमा महाकाली नदीको मुख्य स्रोत छ र काला पानी भन्दा माथिका सबै भूभागहरू भारतको हो भनेर जसरी नेपाल सरकार र नेपालको जनताहरूको मानसिकता राष्ट्रभक्तिमाथि खिलवाड गर्यो, आज त्यसको विरुद्धमा आज हामी सबै एकीकृत भएर लाग्न अत्यन्त आवश्यक छ। म केही भन्न चाहन्न, तर एउटा छोरा यदि एउटा छोराको अगाडि उसको आमाले गाली गर्छन् भने उसको आँखा रातो हुन्छ, उसको रगत उम्लिन्छ, ऊ खुकुरी लिएर अगाडि बढ्छ। जसरी 9-9 महिना कोखमा राखेर दुःख कष्ट गरेर हामीले हुर्काउने हाम्रो जन्म दिने आमा हो, त्यस्तै विश्व सामु हामीहरूलाई वीर गोर्खालीको देश, सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाउने हाम्रो नेपाल आमा हो। आज हाम्रो नेपाल आमाको अभिन्न अङ्ग खोसिँदाखेरि हामी ती आमाका सन्तानहरू कसरी चुप लागेर बस्ने? मलाई कमेन्टमा आएर भन्नुहुन्छ बोलेर मात्र हुँदैन, यदि वास्तवमा दम छ भने काला पानी घेर। म के भन्न चाहन्छु भने तपाईँ पनि म जस्तै युवा हुनुहुन्छ, तर के तपाईँ घरबाट निक्लिनु भयो? तपाईँ आज बोल्नुहुन्न, तर भोलि काठमाडौँ तपाईँ बसिरहेको घरसम्म पनि अतिक्रमण हुँदाखेरि तब तपाईँले पछुताउन मात्र सक्नुहुन्छ। त्यसै कारणले गर्दा एकीकृत हुने भनेको अहिले हो भनेर सोभियुका मित्रहरूलाई भन्न चाहन्छु। मैले हिजो पनि यही मञ्चबाट भनेका थिएँ। नेपाल विद्यार्थी सङ्घका मित्रहरूलाई भन्न चाहन्छु, अस्तिसम्म विभिन्न राजनैतिक सिद्धान्तहरूमा हामीहरू छुट्टिएका हुन सक्छौँ। कसैले राजालाई चाहेका होलान्, कसैले कम्युनिस्ट विचारधारा बोकेका होलान्, कसैले कङ्ग्रेस विचारधारा बोकेका होलान्, कोही नेवारी होलान्, कोही बाहुन होलान्, कोही छेत्री होलान्, तर सबैभन्दा पहिला हामीहरू एक नेपाली हौँ र त्यही स्वतन्त्र नेपाली नागरिकको हैसियतले हामीहरू सङ्घर्ष गर्न अत्यन्तै आवश्यक छ। कुनै व्यक्तिलाई हामीले गाली गरेर हिँडेका होइनौँ। हामीले त्यो व्यक्तिभित्र भएको नकारात्मक सोच, समाजमा रहेको विकृति र विसङ्गतिको विरुद्ध गर्दै हिँडिरहेको हौँ। र आज यदि हामीहरूले हाम्रो आवाज पनि राख्न पाउँदैनौँ, सीमा आतङ्क विरुद्ध हामीहरू सशक्त ढङ्गले पनि अगाडि बढ्न सक्दैनौँ भने कसरी हामीले यो देशलाई गणतन्त्र मुलुक बन्न सक्छौँ? 2022 सालमा नवलपरासीको सुस्ता अतिक्रमण हुन थाल्यो। अहिलेसम्म पनि तथ्याङ्कको अनुसार 145 वर्ग किलोमिटर सुस्तामा अतिक्रमण भइसक्यो। 71 भन्दा बढी ठाउँमा भारतले हाम्रो सीमा अतिक्रमण गरिरहेको छ। त्यो दिन हामी कसरी बिर्सिन सक्छौँ जब लिम्पिया धुरामा नेपालको सम्झौता बिना नै व्यापारी सम्झौता गर्नको लागि भारत र चीनले करिडोर गराउने निर्णय गर्यो, तब पनि नेपाल राज्य, नेपाल सरकार चुप बस्यो। जनताको के हदसम्म विरोध आएको थियो, तर सरकार चुप बस्यो। अन्तिममा आएर म के भन्न चाहन्छु भने हामी सबैभन्दा पहिला एउटा नेपाली हौँ। पृथ्वीनारायण शाहले र हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर आर्जेको यो मुलुक हो। मनभित्र, मैले हिजो पनि भनेको थिएँ, मनभित्र कुनै स्वार्थ छ र पकेटमा रहेको तपाईँको राजनीतिक सिद्धान्तलाई तपाईँ बाटोमै फ्यालेर आउनुहोस्।
यहाँ कुनै सिद्धान्त बोकेर नआउनुस्, यहाँ कुनै तपाईँ कम्युनिस्ट या कङ्ग्रेस या राजावादी भनेर नआउनुस्, यहाँ तपाईँ एउटा स्वतन्त्र नेपाली नागरिक भएर आउनुस्। किनकि यदि आज भारतले काला पानी, लिपुलेख र लिम्पिया धुरालाई मिच्ने कोसिस गर्दैछ भने अब यदि वास्तवमै भारतले चाह्यो भने उसलाई एक दिन पनि लाग्दैन हाम्रो सबै भूमि अतिक्रमण गर्न। किन हामी नेपाली जनताहरूलाई चिन्ता छैन? अस्ट्रेलिया जाने, अमेरिका जाने भन्छौँ। तपाईँ हामी नेपालीहरूलाई के हो मुखैमा चम्चा थुतिदिनु पर्ने, हामीले मुखैमा लगेर भात खुवाइदिनु पर्ने? किन बुझ्दैनौ? जबसम्म सङ्घर्ष हुँदैन तबसम्म विकास सम्भव छैन। विकासको लागि सङ्घर्ष जरुरी छ। मलाई कतिपय मित्रहरूले भन्ने गर्नुहुन्छ फोन गरेर, म त अमेरिकामा पढ्छु, म त इजरायलमा पढ्छु, किनकि त्यो विकसित छ। तर त्यो इजरायलीहरूभित्रको राष्ट्रभक्ति हेर्नु भएको छ? विश्वयुद्ध 2 पछि एडल्फ हिटलरले कसरी 6 मिलियन जिउजहरूलाई जिउँदै जलाएका थिए, त्यसपछि एउटा एकदमै भनौँ मजबुत राष्ट्रवादको जन्म भयो, त्यसरी इजरायलको जन्म भएको हो। भने यत्रो हाम्रा वीर पुर्खाहरूले रगतको खोला बगाएर एकीकरण गरेको आज देशमा हामी युवाहरू गाँजा तान्नमै व्यस्त छौँ। यदि हामीहरू गर्लफ्रेन्ड बनाउनमै व्यस्त छौँ भने आमामाथि यदि परायले आज हेर्दैछ, अभिन्न अङ्ग खोज्न खोज्दैछ भने हामी सन्तान हुनुमा धिक्कार छ हामीलाई। प्रेम सम्बन्धमा परेर मायालु म तिम्रो लागि ज्यान पनि दिन तयार छु भन्ने, तर आज आफ्नो आमामाथि हामीले पहिचान दिने नेपाल आमामाथि आज पुग्दाखेरि पनि आज हामीहरू चुप लागेर बसेका छौँ। कस्तो कस्तो गोक्रो राष्ट्रवाद हो हाम्रो। सोसल मिडियामा ब्याक अफ इन्डिया भन्दैमा आज हाम्रो सीमा बस्ने होइन। सोसल मिडियामा सीमा आतङ्क मुर्दाबाद भनेर पोस्ट गर्दैमा हाम्रो बस्ने होइन। तब हुन्छ जब हामी 10,000, 1 लाख, 10 लाख युवाहरू एउटै नेपाल झन्डाको मुनि, हाम्रो देशको चन्द्र सूर्य झन्डा रहेको मुनि आएर सङ्घर्ष गर्छौँ, त्यो दिन चाहिँ हाम्रो सीमा यी परायहरूले मिच्न सक्दैनन्। आज हामीहरूको राष्ट्रवाद कमजोर छ र त्यही कमजोरीको फाइदा उठाइरहेछन् आज भारत र चीनले। के सोच्नु भएको छ? अमेरिका बोल्छ? बोल्दैन। रसिया बोल्छ? बोल्दैन। नरेन्द्र मोदी प्रधानमन्त्री हुनुको 2 दिनभित्र ऊ अमेरिका जान्छ, रसिया जान्छ। किन? उसको एजेन्डा भनेकै आफ्नो परराष्ट्र नीतिलाई मजबुत गर्नु हो। पाकिस्तानमा हेर्नुहोस्, भारतका नरेन्द्र मोदीले आर्टिकल 370 खारेज गरेर जम्मू कश्मीरलाई विश्व सामु नक्सामा सार्वजनिक गर्दा पाकिस्तानको परराष्ट्र मन्त्रालयले शनिबारको शनिबारै प्रेस विज्ञप्ति जारी गरेर विरोध प्रदर्शन सुरु गर्यो। शनिबारको शनिबारै अन्तर्राष्ट्रिय अदालतहरूसम्म पुग्यो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसम्म पुग्यो। तर यत्तिका दिनमा पनि एउटा प्रेस विज्ञप्ति नेपाल सरकारले दिएको छ, त्यसमा पनि परराष्ट्र मन्त्रीले दिएको हो अथवा र भनौँ प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकारले दिएको हो, त्यो पनि तोकेको छैन। के हामीसँग प्रमाण छैन? हामीसँग छ, तर नेपाल सरकारलाई आफ्नो सम्बन्ध बिगार्नु छैन अरे भारतसँग। त्यसै कारणले गर्दा चुप लागेर बसेका छौँ। जनताहरू भन्नुहुन्छ सरकार छँदैछ नि, हामी के गर्ने, के गर्ने हामी भनेर भन्नुहुन्छ। This is a democratic country and in this democratic country this भनौँ this kingdom is ruled by people, not by king. यो राजाद्वारा चलाइएको देश होइन, यो जनताद्वारा चलाइएको देश हो। र यदि जनप्रतिनिधिहरूले आज जनताको विपरीत काम गर्छन्, आज देशको विपरीत काम गर्छन् भने राजाले आएर थर्काउने, राजाले आएर पिट्ने हो कि जनताले आएर सरकारले घोचघोचाउने हो? भन्नुहोस्, कसले आएर सरकारले सतर्क गर्ने? काला पानीमा खुकुरी लिएर जानुहुन्छ नि, केही हुनेवाला छैन, 10 मिनट पनि टिक्न सक्नुहुन्न बोर्डरमा। किनकि आज सैन्य रूपले भारत एकदमै शक्तिशाली छ। गर्नुपर्ने कसले हो? सरकारले हो। तर त्यो सरकारले गरेन भने आज उसको जिम्मेवारी कसले याद दिलाउने? केही गर भनेर झकझकाउने कसले? हामी नेपाली जनताले। घरमा बसेर सोसियल मिडियामा पोस्ट गरेर के वास्तवमै हाम्रो सीमा बच्छ? बस्दैन। राजनीतिक स्वार्थ बोकेका छैनौँ हामीले। यहाँ नेपाल बचोस् भन्ने चाहेका छौँ। भोलिका सन्ततिहरूले, भोलिका पुस्ताहरूले म पनि वीर गोर्खालीहरूको देशबाट, म पनि सगरमाथाको देशबाट, म पनि गौतम बुद्धको देशबाट भन्न पाउन् भनेर आज हामी यो सङ्घर्ष चालिरहेका छौँ। हामी बोल्दैनौँ कि गरेर देखाउँछौँ, तर कमसेकम म जस्ता 10,000 युवा त आइदिनुहोस्। यो कसैको नेतृत्वमा भएको अभियान होइन, यो तपाईँको नेतृत्वमा भएको अभियान हो। नेपाली विद्यार्थी सङ्घका यदि म उदाहरणका लागि 10,000 मान्छेहरू आज यसको विरुद्ध बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, अनेरा सौयुका 10,000 बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा, स्वतन्त्र नागरिक समाजका बोल्दै हुनुहुन्छ छुट्टै ठाउँमा। म भन्छु तपाईँ सबैजना आउनुहोस्, हामी हाम्रो देशको झन्डा मुनि रहेर यो देशलाई बचाउने सङ्घर्ष चालौँ। यो अभियान नेपालका लागि नेपाली अभियान भएर पनि जाँदैन, यो अभियान नेपाल विद्यार्थी सङ्घको पनि अभियान भएर जाँदैन, यो अभियान अनेरा सोभियुको पनि अभियान भएर जाँदैन, यो अभियान स्वतन्त्र नेपाली नागरिकको अभियान भएर जान्छ र यही पहल गर्दैछौँ हामीहरू। यति कुरा याद राख्नुहोला, हामीहरू कुनै शक्तिको पछाडि दौडिएर आज कराइरहेका मान्छेहरू होइनौँ। मेरो पनि परिवार छ, म पनि घरभन्दा निक्लिनुभन्दा पहिला नजान भनेर मेरो पनि आमाले, मेरो पनि काकाले भन्नुहुन्छ। त्यही पनि यो देश आज मिचिरहेका छन्, आज मेरो आमाको अभिन्न अङ्ग पराहरूले खोसिरहेका छन् भन्दै दुई आँसु झारेर खुट्टा ढोगेर म आइहाल्छु भनेर पनि म आएर बोल्छु। र यहाँ म बोल्नुको कारण भनेको सामाजिक सञ्जालमा सबैले हेरेर अर्जुन राज पौडेललाई चिनुन् भनेर होइन, म जस्तै युवाहरूले मलाई हेरेर उनीहरू पनि म जसरी बोलुन् र हामी सबै एकीकृत भएर हाम्रो सीमा बचाउन सकौँ भनेर हो। म हार्दिक अनुरोध गर्न चाहन्छु, हेर्नुहोस्, यदि आज हामीहरू सशक्त ढङ्गले लागेनौँ भने अब हाम्रो देश नेपाल धेरै वर्षसम्म रहनेवाला छैन र भोलिको बेलामा मलाई, हजुरलाई, बुवा, हजुर बुवा, यो देशलाई त तपाईँले बचाउन सक्नुहुन्थ्यो अरे नि त, किन बचाउनु भएन बुवा, किन बचाउनु भएन भन्दाखेरि आफ्नो शिर निहुराउने बेला नआओस्, त्यतिखेर बरु शिर गर्वले भन्ने बेला आओस्। त्यतिखेर आज भारतीयले आफ्नो विस्तारवादको एजेन्डा लिएर हाम्रो देशलाई मिच्न खोजिरहेको थियो छोरा, र त्यतिखेर हामी नेपालीहरूले कुनै राजनीतिक स्वार्थ नबोकिकन आफ्नो देशको झन्डा मुनि आएर हामीहरूले सङ्घर्ष गऱ्यौँ र स्वाभिमानी नेपाली के हो, वीर गोर्खाली के हो भनेर देखाइदियौँ। हो, यसरी नै आज हामीले अभियान चाल्न एकदमै जरुरी छ। हाँसेर केही पनि हुँदैन, खालि गाँजा तानेर मात्र केही पनि हुँदैन, दुनियाँदारी गफ मात्र गरेर केही पनि हुँदैन। जबसम्म नेपालको झन्डा मुनि हामी सबै आउँदैनौँ र सङ्घर्ष गर्दैनौँ तबसम्म केही पनि हुनेवाला छैन। जाग्नुहोस् युवा, जाग्नुहोस्, कलेज कलेजबाट जाग्नुहोस्, स्कुल स्कुलबाट जाग्नुहोस्, तपाईँ जता हुनुहुन्छ त्यताबाट जाग्नुहोस्। तर अब जाग्ने बेला आएको छ। हाम्रो आमालाई संरक्षण गरौँ, हाम्रो आमालाई बचाऊ। किनकि यदि म अर्जुन राज पौडेल हो भने कुनै अमेरिकन सिटिजनको अगाडि अर्जुन राज पौडेल भन्दा पहिला एउटा वीर नेपाली भनेर चिनिन्छु। हो, यही पहिचान दिनुभएको छ हाम्रो नेपाल आमाले। जननी जन्मभूमि स्वर्गदपि गरिएसी, आफ्नो जन्म दिने आमा र आफ्नो मातृभूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। म त हेर्नुहोस् मनभित्र राष्ट्रवाद लिएर बोकेको छु, म देशको लागि पागल हुँ। चाहे मलाई जसले कति बनेको कति बनेको भनोस् अथवा केही पनि गरेको छैन, काम पाएको छैन भनोस्, म देशको लागि पागल हो। भोलि गएर यो देशको लागि यदि एउटा अर्जुन राज पौडेल मरेर यो देश बच्छ भने म अहिले आफ्नो प्राण त्याग गर्नको लागि तयार छु। के तपाईँ हुनुहुन्छ? त्यागी हुनुहोस्, त्यागी, स्वार्थी नहुनुहोस्। हाम्रै त्यागले मात्र यो देश समृद्ध हुने हो। यदि कसैले त्यागै गरेन भने यो देश समृद्ध कसरी हुन्छ? म फेरि एकपटक तपाईँलाई भन्न चाहन्छु, आजसम्म इतिहासमा कुनै पनि क्रान्ति यत्तिकै भएको होइन। जनयुद्धलाई त 12 वर्ष लाग्यो भने तपाईँ आफै सोच्नुहोस्, हामीहरू कसरी सोच्न सक्छौँ यति छोटो अवधिमा हामीहरू सफल हुन्छौँ। अन्तिममा यही भन्न चाहन्छु, जागौँ युवा, जागौँ। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे। नेपाल आमाको, नेपाल आमाको जय देश, जय स्वाभिमान।